शुक्रबार मदन भण्डारीको जन्म जयन्तीको अवसरमा काभ्रेमा मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रमुख अतिथि बनाइयो। भण्डारीलाई प्रमुख अतिथि बनाइँदा एमाले अध्यक्ष केपी शर्मा ओली र यसका अध्यक्ष महेन्द्र पाण्डेलाई भने बाइपास गरियो। विद्या भण्डारी पुनः सक्रिय राजनीतिमा आउने चर्चाका बीच एमालेको एउटा समूहले अध्यक्ष केपी शर्मा ओलीलाई बाइपास गरेर विद्या भण्डारीलाई अघि सार्नुलाई पार्टीभित्र ओलीलाई चुनौती दिने गरी भण्डारी सक्रिय भएको चर्चा हुने गरेको छ।
एउटा त हामीले जनताको बीचमा जानु पर्यो, जनताको मन जित्नु पर्यो, त्यसको लागि हामी पहल कदमी हाम्रो हुनु पर्यो। अर्को कुरा भनेको चाहिँ जनताको समर्थन, विश्वास जित्नु पर्यो र हामी जनताको चाहिँ अर्जुन दृष्टिमा पनि छौँ। यो कुरालाई हामीले मानेर जान्यौँ भने हामी जनताको बीचमा गएर नै अभिमतबाट जनताको विश्वास जितेर शान्तिपूर्ण तरिकाले हामी देशलाई शान्त, समृद्ध, सुखी बनाउन सक्छौँ भन्ने यो।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको अभिव्यक्तिले उनी छिट्टै एमालेको नेतृत्वमा आउने गरी तयारी गरेको बुझ्न सकिन्छ। अझ शुक्रबार काभ्रेमा आयोजित कार्यक्रममा शीतल निवासबाट समेत पार्टीका गतिविधिलाई नियालेको भन्दै दिएको अभिव्यक्तिले उनले सक्रिय राजनीतिमा फर्कने तयारी शीतल निवासबाटै गरेको प्रश्न हुन्छ। केही साता अघि मात्रै पूर्व आबद्ध दल नेकपा एमालेको सदस्यता नवीकरण गरेकी उनले त्यसयता एमाले अध्यक्ष केपी शर्मा ओलीलाई समेत चुनौती दिने गरी पार्टीका गतिविधिमा सक्रिय भएकी छन्।
म राजनीति गर्न, म राजनीति गर्छु, म सामाजिक अभियानमा लाग्छु भन्ने हिसाबले उहाँले आफूलाई उभ्याउन चाहनुहुन्छ भने उहाँलाई कुनै पनि चिजले रोक्ने छेक्ने कुरा हुँदैन। त्यसकारण यो पाटो त्यति धेरै बहसको विषय पनि होइन, उहाँको यो निजी मामिला हो, निजी विषय हो। उहाँले राजनीति गर्छु भनेर अगाडि आउनुभयो भने उहाँले नेकपा एमालेको राजनीति गर्नुहुन्छ, काङ्ग्रेस वा माओवादीको गर्नुहुन्न, यो कुरा कन्फर्म हो। र उहाँ हामी सबैलाई थाहा छ, उहाँ राष्ट्रपति राजनीतिक पद नै हो। त्यो राष्ट्रपति भनेको देशको अब एक प्रकारले अभिभावक हो, त्यो राजनीतिक एक प्रकारले जिम्मेवारी नै हो। राजनीतिक जिम्मेवारीमा रहेको राजनीतिक व्यक्ति त्यो जिम्मेवारीबाट बाहिर आएपछि म राजनीतिक जीवनमा फेरि फर्किन्छु भनेर सोच्नुभयो भने पनि अन्यथा होइन।
शीतल निवासबाट निजी निवासमा फर्किएकी उनले पूर्व राष्ट्र प्रमुखले पाउनुपर्ने सेवा सुविधा समेत लिएकी छैनन्, जसलाई उनले सक्रिय राजनीतिमा फर्कने ढोका खुल्ला राखेको रूपमा चर्चा हुने गर्छ। राष्ट्र अध्यक्ष भइसकेको व्यक्ति पुनः राजनीतिमा फर्कन मिल्छ वा मिल्दैन भन्ने बहस चलेका बेला एमाले नेताहरूले भने भण्डारी सहजै राजनीतिमा आउन सक्ने आधार देखाउँछन्। तर प्रतिपक्षी दलका नेताहरूले भने राष्ट्र अध्यक्ष भइसकेको व्यक्ति पुनः सक्रिय राजनीतिमा फर्कन खोज्नेलाई अन्यथा ठान्छन्।
हामीले पार्टीगत रूपमा जुन राष्ट्रपतिहरू आइरहेको व्यवस्थाकै हामी विरोधी भयौँ, पार्टीगत रूपमा त्यो ठिक छैन भनिरहेकै हो। त्यसै कारण राष्ट्र संस्थाको अपरिहार्यताको कुरा गरेका हौँ। अब त्यो केही समय लाग्ला, यद्यपि अब स्वेच्छाले कोही कहीँ आउन चाहन्छ भने उसलाई बन्देज चाहिँ लगाउन अलिक मिल्दैन। पूर्व राष्ट्रपति सक्रिय भएर राजनीतिमा लाग्न चाहनुहुन्छ भने अब नैतिकताको प्रश्न यहाँ गाह्रो छ। सबैले बडो गाह्रो के छ भने नैतिकवान भएर सबै रहिदियो भनेदेखि त नेपाल अहिले स्वर्ग नै हुन्थ्यो।
एमाले भित्रको एउटा समूह विद्यादेवी भण्डारीलाई पार्टीमा फर्काउन चाहन्छ। पार्टीभित्र अध्यक्ष केपी शर्मा ओलीको एकलौटी चल्दा भण्डारी पार्टीमा फर्किए ओलीको दबदबा नचल्ने र पार्टी थप बलियो हुने उनीहरूको बुझाइ छ। उपाध्यक्ष विष्णु पौडेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, गोकुल बास्कोटा, कर्ण थापा, अग्नि खरेल, काशीनाथ अधिकारी लगायतका नेताहरू खुलेरै भण्डारीलाई सक्रिय राजनीतिमा आउन पहल गरेका छन्। भण्डारी सक्रिय भएको अवस्थामा अध्यक्ष केपी शर्मा ओलीसँग विमति राखेर बाहिरिएकाहरूलाई समेत फर्कन सहज हुने उनीहरूको बुझाइ छ। भण्डारीको नेतृत्वमा पूर्व एमाले मात्रै होइन, सबै कम्युनिस्ट घटकहरू समेत एक ठाउँमा अटाउन सक्ने बुझाइ एमाले जनमा छ। यो बुझाइ केन्द्रमा मात्रै होइन, तल्लो तहसम्मै रहेको छ।